Let's go.
के गर्ने, युट्युबले भन्छ सधैँ एउटा भिडियो हाल, एउटा कन्टेन्ट बनाएर हाल। आज चाहिँ मैले कन्टेन्ट बनाउने र मलाई हेल्प गर्ने एउटा मान्छे राखेको थिएँ। त्यो मान्छे चाहिँ अलिकति डिस्कस परेर गएछन् सुत्न। बनाइदियो एउटा भिडियो भनेको मान्नु सक्दैन अरे कि म ऊ बिना त मेरो के अरे टट्टी पनि निस्किन्न अरे। सो यी हेर गाइस, यहाँ आज आफ्नो लागि आफै बनाउँछु, आफै खान्छु, केही नि गर्दैन, नो कम्पिटिसन गाइस। कति अरूलाई मात्रै खुवाउने, आफू पनि खाने हो नि त। कति अरूलाई खुवान्छ खुवान्छ, अरू पनि भन्छ कि कति छ तँसँग पैसा, कति खुवाउँछस्, कति हुन्थ्यो र। ट्युसन पढायो 1500 2000 आउँछ, त्यो 1500 2000को सामान किन्यो, एउटा भिडियो बनाउँदा चैट। के गर्नु, ठिक छ, कति अरूलाई खुवाउनु। आज चटपटे बनाएर आफै बनाएर आफै खाँदैछु। सो हेर्नुहोस् कतिसम्मको म सक्दो रहेछु बनाउन। सो यस्तो चाहिँ गाजर पनि यता हेर्नु है, यो कति दिनदेखि चाउरिएर फालिदिएको कि हामी युज गर्दैनौँ भनेर। तर म चाहिँ के सिकाउँछु भनेपछि यो हजुरले प्याजको साइज देख्न सक्नुहुन्छ। यो नि त्यो उतातिर के अरे हाम्रो घरमै लगाएको प्याज हो। सो धेरै फल्यो भनेर यस्तो चाहिँ लिएको थिएनन् कि। सो म पनि त देखाउँछु कि हजुरहरूले फालेको चिजहरूबाट यस्तो हाइजेनिक अनि टेस्टी चटपटे कसरी बनाएर खाइन्छ। भिडियोको लास्टसम्म हेर्नुलाई, स्पेसली बोइज, तपाईँहरूलाई घरमा यस्तै हुनसक्छ, कहिलेकाहीँ झगडा परेको अवस्थामा केही पकाएर खान पर्ने हुनसक्छ। सो के गर्नु, आज लागेछु, पेट पूजा गर्नै पर्यो, पेट भर्नै पर्यो। ल हेरौँ है, I am doing my task हो, म आफ्नो काम गर्छु। धेरै बोलेर पनि चटपटे बन्दैन, काम पनि गर्नुपर्छ। ल ल है गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ। सो गाजर, प्याज र टमाटर काटेर चाहिँ सकाइसकेको छु। अब चाहिँ बनाउनेछु। सो हेर्नु होला है त, काटेर चाहिँ सकिसक्यो होइन। अब चाहिँ म चटपटे रेडी गर्छु। सो हेर्नु होला है कसरी म रेडी गर्छु है। चाउचाउ हालेँ है, यो पनि भन्नु पर्दैन, हजुरहरूले देख्न सक्नुहुन्छ। सो अहिले चाहिँ म पफ्ड राइस हालिरहेको छु। सो डिएफसी फ्याक्ट्रीको छ। सो यसको ओनर चाहिँ मेरो मामा ससुरा हुनुहुन्छ। सो मैले चाहिँ आफूले मात्रै खाने भनेर सो यति मात्रै भुजा हालेँ। त्यसपछि चाहिँ टमाटर, त्यसपछि चाहिँ प्याज, त्यसपछि चाहिँ गाजर। सो यसपछि चाहिँ हाम्रो एउटा यो हामीले इन्डियन फुड ब्लगरहरूको भिडियो हेर्ने हो भने त्यसमा चाहिँ युनिक रेसिपी, युनिक मसला भन्छन्। सो हाम्रो पनि युनिक मसला छ, त्यो चाहिँ म हाल्न गइरहेको छु। चाउचाउको खुर्सानी, चाउचाउको नुन, चाउचाउको तेल, सो त्यसपछि नुन, त्यसपछि स्वादअनुसार हल्का कालो चुक। म चाहिँ अलिक चुकले खान्छु, सो त्यसैले चाहिँ अलिक बेसी मात्रामा मैले चुक लगेको छु। सो हाम्रो चाहिँ स्पेसल रेसिपी, सो मैले चाहिँ पहिल्यै बनाएर यो फ्रिजमा राखेको थिएँ। सो भिडियो मेरो वाइफले हाले पनि। सो यो चाहिँ टक्क यसले एकदम राम्रो कलर आउँछ। सो कलर मात्रै आउने होइन, टेस्ट पनि इन्ह्यान्स गर्छ, किनकि हाम्रो के हो सेक्रेट रेसिपी। सो योभन्दा बढी हाल्दैन गाइस, किनकि चटपटीको क्रन्चिनेस हराएर जान्छ। सो अब चाहिँ यसलाई मिक्स गर्दैछु है। स्वाद अनुसार रातो खुर्सानी। सो फाइनली चटपटी चाहिँ रेडी भइसकेको छ। सो मेरो मुखमा चाहिँ पानी आइसक्यो, किनकि मलाई एकदम भोक लागिरहेको छ। सो हजुरहरूको मुखमा पनि पानी आयो होला। सो म खान्छु, हजुर पनि मुखमा हल्का पानी निकालेर साइडमा चाहिँ केही खानेकुरा राखिहाल्नु होला। फेरि मुखमा पानी आयो चाहिँ भन्नु पाउनुहुन्न नि त है।
चटपटे चाहिँ रेडी भइसकेको छ। सो हल्का फ्रिजमा स्प्राइट बचेको थियो। सो स्प्राइट र चटपटेको कम्बिनेसन गरेर म चाहिँ खान गइरहेको छु। चटपटे रेडी भइसकेछ। सो अब म खान गइरहेको छु। सो मेरो फेभरेट भनेको स्प्राइट हो। सो पहिलो चुस्की स्प्राइट, त्यसपछि चटपटे। आफूले बनाएर होला। ओहो, टेस्टमा बेस्ट। तिनीहरू के बनाउँथे, बनाइ भनेर उसैको मलाई दिन्थे। पहिला भिडियो बनाउँथे, अब खान्थे। लास्टमा भिडियो बनाइसकेपछि तबसम्म उसिसक्थ्यो, अनि मलाई दिन्थे, ल खानु भनेर। आज त फ्रेस, न कसैलाई बनाउनु भन्नु छ न के भन्नु छ, आफै बनाऊ, आफ्नो हात जगतनाथ। सो आज चाहिँ तिनीहरूले चाहिँ मलाई बनाइदिएनन्, रिसाए गइहाले। भिडियो पनि बनाउन अरे कि, ठिक छ नबनाऊ, मलाई के आउन्न अरे। के भन्दै थिए, यदि मैले चटपटे बनाउन छाडेँ, मोमो बनाउन छाडेँ, अनि पानीपुरी बनाउन छाडेँ भने तपाईँको कन्टेन्टै बन्दैन अरे। म पनि देखाउँछु नि त प्रुफ कि आफै पकाएर, आफै खाएर, आफै भिडियो एडिट गरेर पोस्ट गरेर पनि कन्टेन्ट बनाउने पनि, क्रिएट पनि गर्ने अनि पोस्ट पनि गर्न सक्छु भनेर। तिनीहरू अब सुतेछन्, उठ्लान् भोलि बिहान, कति भ्यू पुग्छ देखाउँछु तिनीहरूलाई। अहिले खुब भिडियो छैन भनेर बसेछन्। सो म चाहिँ अब यसलाई सकाउँछु। सो राति पनि धेरै भयो होला, हजुरहरू पनि मुखमा पानी आउला के होला, हजुरसँग खानेकुरा खानुहोस्, सुत्नुहोस्। सो आजको लागि यति नै। अब भोलि हजुरलाई थाहा छ हाम्रो जुन हाम्रो थर्सडेमा एउटा स्पेसल प्रोग्राम रहेको छ। सो एकदम कम्पिटिसन छ, एउटा युनिक कम्पिटिसन। सो त्यसको लागि चाहिँ लगभग मेरो अन्दाजमा 15-16 जना छानिनु भएको छ। अब कतिजना आउनुहुन्छ भाग लिन, त्यो चाहिँ भोलि भिडियोमा नै हामी हेर्नेछौँ। सो अहिलेलाई tata, bye bye, sayonara, good night, see you guys tomorrow.
Thank you.
Goodbye.